ओके, यो पिरोको विषयमा भन्छु।
कति पेलेको हौ, को छ पेल्ने हो?
यो पिरो अचार चाहिँ अलि होइन,
हाल्दैन त पिरो हाल्दैन।
यो चाहिँ अलिक टेस्ट छुट्टै छ। यसमा के के हालेर बनाएको नाम भनिदिनु हजुर।
त्यो भन्न मिल्दैन।
ए, रेसिपी भन्न मिल्दैन।
सिक्रेट हो रेसिपी। मैले रेसिपी भनेर भोलि अर्को साउनी खोल्यो भने मैले के गर्नु?
यस हो, यसको सबै बनाउने, यो अचार बनाउने चाहिँ हाम्रो उहाँ हुनुहुन्छ म्याम।
लकी छ होला।
हिँड्न परिहाल्छ। अब
मोमो चाहिँ पास गरिदिनु सर।
40-50 रुपियाँसम्मको खाएँ कि
ए 40-50 काट।
आजभन्दा 15 वर्ष अगाडि कति थियो त्यही हो, अब
ए
20।
35 यस्तै थियो।
हजुरले कतिमा खानुभएको थियो? मैले पहिलोचोटि काठमाडौँ आएर 30 रुपियाँमा खाएको थिएँ।
म त 25मा खाएको शानदारमा।
मोमो लिउँ होला है सबैजनाले।
त्यही हो, 25-30 रुपियाँ।
बल्छी दाइ, अन्तिममा के भन्नुहुन्छ?
मुख अलिक जुठै छ, छेउमा प्रार्थी खाने ठाउँ भएर होइन।
जुठे।
हामी सबैजना यतिखेर त अब साउनीको आफ्नो श्रीमान पनि हुनुहुन्छ बान्द्रेजी होइन,
आज चाहिँ अझ ओपनिङ भएर हतारले भयो।
रियल त होइन नि, टेलिभिजनको।
टेलिभिजनको।
ए
टेलिभिजनको मैले त्योभन्दा होइन है भनेको छु।
श्रीमान भन्दा मलाई किन बोलाएनन् पार्टीमा भन्दै।
अनि होइन, ठ्याक्कै भन्नुपर्दा हामी कलाकारिता सँगसँगै तिनैजना मान्छे चाहिँ निक्लो सर त होइन, निक्लो सर हामी तिनजना चाहिँ एकदम व्यापार गर्नुपर्छ भन्ने मान्छे। दाईको यति धेरै व्यापार छ, अब रुक्सको भइहाल्यो, मेरो पनि व्यापारहरू छ। हामी टेलिभिजनको कार्यक्रमहरू सँगसँगै व्यापार गर्ने र व्यापारबाट अलिकति राम्रो हुन्छ, जीवनस्तर राम्रो हुन्छ भन्ने एउटा मान्यता राखेको मान्छे। त्यस कारणले गर्दाखेरि त्यो अब बोल्नुभन्दा नै आएर एकपल्ट साथीहरूले चाहिँ यो चाहिँ जालपा चोकमा रहेको साउनीको अजबको गजब के हो यो गजब
अजब साउनीको गजब मोमो।
मोमो खानु होला, खाएपछि त्यो बल्छीले गफ दिया होइन रहेछ, साँच्चीको मिठो रहेछ भन्नुहुन्छ। मैले यति
लिउँ न मोमो लिउँ न है अब है।
तपाईँको चाहिँ लगानी छ कि छैन? तपाईँको छैन?
मेरो छैन, तर एकदम इमोसनल्ली एकदमै भित्र मनदेखि चाहिँ एकदम धेरै लगानी छ।
ओके।
होइन, यो के अरे यहाँनिर दादाको लगानी चाहिँ के छ भन्नु न, साउनी चाहिँ दादाले बिहा
के छ? ए
एक वर्ष भयो।
हजुर।
साउनी भन्ने क्यारेक्टर चाहिँ मैले चाहिँ रुक्सलाई चाहिँ हल्का रमाइलो गरेपछि
भनेपछि एकदम ठुलो लगानी छ तपाईँको।
मैले अस्ति भनेको थिएँ नि
मैले राम्रो होस् हाम्रो रुक्सको व्यापार, हाम्रो सरको व्यापार एकदमै राम्रो होस्।
टेप पनि उडेर आएको।
ल है, ल ल, अब हामी पस्सेर ग्यास है,
मोमो बनाउँछु।
दाइ मोमो पकाउनु पर्यो आज।
हो।
अब मोमो पकाउने है।
बिस्तारै सबै चिज त ठिक छ नि।
मिलाउनु है बलो
अब म बाल्दिन्छु।
ल यो खोलिदिनु न एकछिन।
यो कुन हो?
ओ my God,
मोमो छ है साउनीको, यो चाहिँ साउनीको
साउनीको मोमो
अझै पछाडि जाउँ साथी हामी।
मोमो है साथीहरू,
भैँसीको होइन,
साउनीको मोमो होइन होइन, एकदमै यस्तो छ, राम्रो हुन्छ। कस्तो भने
दाइ बालौँ।
उतापट्टि पानी हाल्यो।
दाइ यो त बन्दुक जस्तै छ त।
अब यो
राप आयो।
ओके, अब मैले के बोलेँ, हाम्रो चाहिँ रुक्स यसले चाहिँ यहाँभन्दा अगाडि चाहिँ अर्को चाहिँ झम्सिखेलमा ट्रिपल टी भनेको चाहिँ रेस्टुरेन्ट छ, 333 होइन।
हामी ऊ राखौँ न।
र यहाँ चाहिँ फेरि यो चाहिँ हाम्रो गङ्गबुको भित्रपट्टि
जालपा
जालपा चोकमा साउनीको मोमो, नाम पनि एकदम राम्रो छ।
अजब
र
अजब साउनीको गजब मोमो।
साउनीको गजब मोमो।
के साउनीको साथी?
अजब।
अजब साउनीको गजब मोमो यस्तो राम्रो छ कि। र मलाई के कुरा पनि अझै धेरै उसो भन्दाखेरि त्यो साउनी भन्ने क्यारेक्टर चाहिँ हल्का रमाइलोको क्यारेक्टर हो।
अनि तपाईँको पास
उसले चाहिँ त्यहाँ चाहिँ चिया बेच्थ्यो, यहाँ चाहिँ मोमै बेच्थ्यो होइन, रक्सी बेच्थ्यो, मोमै बेच्थ्यो।
रक्सी।
र यति नै हो, अब के भन्ने हो, उसले भन्छ होला।
खै म त के भन्नु,
ल आज मोमो छ दाइ होइन, ठ्याक्कै तपाईँलाई मोमो चाहिँ कतिको मनपर्छ?
सबैभन्दा धेरै भैँसी खाने मान्छे म हो।
एकचोटिमा कति प्लेट खाइदिनुहुन्छ?
त्यो होइन, यस्तो छ अब नर्मल्ली यो सानो सानो मोमोहरू 2 प्लेट जति खान सकिहालिन्छ होइन। तर अब अहिले अब पेट मर्छ भन्ने कुरा के केले गर्दाखेरि ठिक्क एक प्लेट चाहिँ खाइन्छ,
आफैले किन्यो भने एक प्लेट, नभए दुई प्लेट होइन?
त्यस्तो छैन। म आफैले नि अरूले किनेर खुवाउँदा नि म ठिक्क खान्छु।
ठिक्क खानुहुन्छ है। कस्तो होला त दाइ, अब स्वाद चाख्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो होला त यहाँको मोमो?
होइन, मलाई लाग्छ नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ होइन, म जहाँ जहाँ घुमेँ नेपालीको चाहिँ फर्स्ट खानेकुराहरूमा चाहिँ के भन्दा चाहिँ मोमो भन्ने आउँदो रहेछ होइन। त्यो कारणले गर्दा काठमाडौँमा पनि हरेक रेस्टुरेन्टहरूमा चाहिँ मोमोको चाहिँ फर्स्ट प्रायोरिटीमा हुन्छ कि खाजामा। त्यस कारणले गर्दाखेरि भोलि दिइ नसक्नु भिड हुन्छ भन्ने म विश्वस्त छु। त्यसको लागि चाहिँ एकदमै यस्तै सफा हुनु पऱ्यो, एकदम निट एन्ड क्लिन हुनु पऱ्यो, अचारहरू एकदम मिठो हुनु पऱ्यो। र जस्तो किमा पनि ल्याएर चाहिँ यहाँ चाहिँ कसरी बनाइँदो रहेछ भने यसले हिजोदेखि मलाई भन्दै थियो, किमाहरू चाहिँ ल्याएर हामी उसिनेर त्यसलाई चाहिँ त्यो कति हुन्छ नि त, त्यो कारणले गर्दा यसरी बनाउँछौँ दादा भन्दै थियो। त्यस कारणले गर्दा मलाई लाग्छ एकदमै हेल्दी छ, आएर एकपल्ट टेस्ट गर्नु होला यो बाटो हिँड्दाखेरि तपाईँहरूलाई म स्वागत।
ओके, अब साउनीलाई पनि बधाई छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ? अब तपाईँको दाइले आएर आज रिबन काटेर चाहिँ ओपनिङ गर्नुभएको छ अजब साउनीको गजब मोमो, सो कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
Thank you so much पहिला सुरु। एक्साइटेड भन्दा पनि मलाई त के भएको यस्तो डर लागेको थियो होइन, पर्दा पनि मान्छेको चाहिँ के हुन्छ होइन, मलाई त आजको दिनको लागि रातभरि सपनामा के के देखा देखा एकदम डर जस्तो भएको थियो। अनि त्यसपछि कस्तो लागेको छ भन्दाखेरि एकदम खुसी लागेको छ, किनभने दादाहरूले नै सिकाउनु भएको बाटो गइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
एकदम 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 होइन, व्यापार गर्नुपर्छ एकदम।
अनि सानेपामा पनि त्यस्तो मजाले गर्न पाइएन नि त, त्यही भएर यहाँ चाहिँ त्यहाँ पनि दादालाई नै बोलाएर गरौँ भन्ने जस्तो लाग्छ। त्यहाँ अब के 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 भयो अनि त्यो मिलेन, अनि त्यसपछि यहाँ चाहिँ अब मिल्यो।
यसले मेरो हात एकदम राम्रो छ, मेरो हातले गरेको व्यापार एकदम राम्रो हुन्छ भन्ने सुनेको थिएँ यसले, त्यो भएर अनि बोलाएको यसले।
दाइलाई आज एउटा प्रश्न हामीले सोध्नै पर्छ होला होइन, जस्तो दाइ तपाईँको नाम लिने बित्तिकै उहाँ सधैँभरि भावुक हुनुहुन्छ क्या, खासमा किन हो क्या दाइ, यो रिजन चाहिँ आज तपाईँले खोलिदिनु पर्यो क्या।
होइन, यस्तो हो, मेरो व्यक्तिगत हुन्छ नि आफ्नो नेचर हुन्छ कि कसैले चाहिँ जस्तो म र यो त काममा भेटेको हो नि त, पछि यसले मसँग टिका लगाए भाइ टिका लगाए, त्यसपछि पछि रिलेसन भयो होइन।
यो अलिक सानो बनाउनु न, रात आयो क्या।
तर म चाहिँ हरेक मान्छेलाई भेटिसकेपछि चाहिँ त्यो कामबाट मात्रै म कहिले पनि हेर्दिनँ क्या। जब मसँग काम गर्ने मेरो टिमको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ म हरेकको घर परिवारसँग यति टच छु कि म चाहिँ कहिले केही पऱ्यो भने उहाँको घर परिवार सँगसँगै मलाई पनि थाहा हुन्छ, म पनि त्यहाँ गएर सहभागी हुन्छु, खुसीमा हाँस्छु, दुःखमा रुन्छु होइन। त्यो कारणले गर्दाखेरि यसको पनि लाइफमा चाहिँ कति चाहिँ उतार चढावहरू आए, हरेक ठाउँमा मैले देखेको छु। त्यस कारणले गर्दा यो एकदमै डाउन हुँदाखेरि लो म त सकिएँ दादा भन्दाखेरि हे जिन्दगीमा एउटा घटना घटेर, एउटा बिजनेस डुबेर, एकजनासँगको रिलेसन बिग्रिएर, एउटा सिरियल नखेलेर, एउटा फिल्म बिग्रिएर जिन्दगी कहिले पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि त मलाई हेर्न, म चाहिँ अर्काकोमा चाहिँ यस्तै भोक बसेर आएको मान्छे हो, म अहिले यस्तो एकदम खुसी भएर काम गरिरहेको छु भनेपछि जहाँ पनि जे नि सम्भव छ भनेर मैले यसलाई जहिले पनि सम्झाउँछु। त्यस कारणले गर्दा पनि यो चाहिँ अलिकति म प्रति अलि बढी भावुक छ, तर यसरी रोइरहनु पर्दैन है।
जस्तो उहाँले त उताको रेस्टुरेन्टमा त तपाईँको फोटो राख्नु भएको छ क्या होइन, त्यो देख्दा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई, र आज चाहिँ यहाँ राख्नुहुन्छ कि राख्नुहुन्न?
देख्नुभएको छ?
मैले देखाएको छु भित्रपट्टि राजु दाईको मेरो फोटो छ है।
हजुर।
खुसी लाग्छ मेरो बहिनीले गरेको काम, यत्तिकै एउटा सिरियल खेल्यो, फिल्म खेल्यो, गीत खेल्यो, अनि यत्तिकै मोबाइल खेलाएर बस्नुभन्दा यसरी आफ्नो व्यवसाय गरेको चाहिँ अत्यन्तै राम्रो हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कुनै दिन चाहिँ रुक्सको यस्तो हुन्छ कि दादा मैले अर्को पनि खोलेँ, अर्को पनि खोलेँ भनेर अनि मैले उसँग ऋण माग्ने दिन आओस्, यस्तो होस्, राम्रो
त्यो ऋणै माग्ने दिन त नआओस्, प्रगति चाहिँ
होइन। एकदम होइन, भन्न खोजेको ऋण भनेर म त पार ऋण गर्ने होइन नि त, राम्रै फिल्मको लगानीमा होला, अर्को ठुलो मेरो बिजनेसको लागि ल नानी मलाई हाल्दै 10 लाख रुपियाँ 20 लाख रुपियाँ भन्न पाऊँ, एकदम
ए फिल्मको लगानीको लागि
जस्तो अब आजको यो ओपनिङमा चाहिँ अर्को एउटा प्रश्न सोधिहालेँ, तपाईँको टिमले पनि फिल्म बनाउँदै हुनुहुन्छ अरे भन्ने पनि हल्ला एकदमै धेरै आइरहेको छ दाइ, खासमा के हो त्यो चाहिँ?
ए
टिमले होइन, दादाले।
दादा सिङ्गलै? ए ओके।
होइन, हामी एकदम अन्तिम चरणमा छौँ, छिटै नै तपाईँहरूलाई थाहा हुन्छ।
दादाले हो, दादाले हो।
हामी एकदमै लगभग अगाडि पुगिसक्यौँ,
मुभी बनाउँदै हुनुहुन्छ होइन?
काम गरौँ न, अब कामै यही हो भनेपछि त बनाउनु परिगयो नि होइन, त्यो भएर हामी तयारीमै छौँ।
हजुर। ओके, अब लगानी सेभ होला त दाइ, धेरैले त्यही भन्छन्, तपाईँलाई त सिरियलमा यस्तो राम्रो भइराखेको छ, तपाईँको जता पनि चर्चै चर्चा छ, अहिले हामीले क्यामेरा छोडिदिने हो भने तपाईँलाई फोटो खिच्नेको यहाँ घुइँचो नै लाग्नेछ, के होला त? डर त हुन्छ नि होइन?
यस्तो छ खासमा के हो भने हामी चाहिँ सबै दर्शकको मान्छे हौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो काम भनेको चाहिँ हामीले सकेको डिरेक्सन गर्ने, एक्टिङ गर्ने, कथा प्रस्तुत गर्ने हो होइन। त्यसपछि अरू सबै हामीलाई माया गर्ने, हामीलाई यति 12-15 वर्षदेखि माया गर्नुहुने भगवान् रूपी दर्शकहरूको हातमा छ। त्यस कारणले गर्दा हामी कसैलाई पनि भित्री मनबाट नराम्रो गरौँ भनेर न एकदमै खुल्ला हृदयबाट कसैलाई पनि ठकठाक नगरिकन काम गरेर यहाँसम्म आएको कारणले गर्दा त्यसरी नै काम गरेछ मुभीमा पनि। त्यसरी नै गर्दाखेरि सिरियलमा जस्तै मुभीलाई पनि पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई चाहिँ एउटा आश चाहिँ छ।
यो पसलमा तपाईँको चाहिँ लगानी छ कि छैन? तपाईँको छैन।
मेरो छैन, तर एकदम इमोसनल्ली एकदमै भित्र मनदेखि चाहिँ एकदम धेरै ठुलो लगानी छ।
ओके।
होइन, यो के अरे यहाँनिर दादाको लगानी चाहिँ के छ भन्नु न, साउनी नै दादाले बिहा
के छ? ए
एक वर्ष भयो।
हजुर।
साउनी भन्ने क्यारेक्टर चाहिँ मैले चाहिँ रुक्सलाई चाहिँ हल्का रमाइलो गरेपछि
भनेपछि एकदम ठुलो लगानी छ तपाईँको।
मैले अस्ति भनेको थिएँ नि,
मैले यसलाई भनेको थिएँ यो अब भोलि राम्रोसँग चल्दै गएपछि हरेक महिना त म त फेरि ट्याक्स उठाउन आउँछु भनेको थिएँ।
हिजो सुटिङमा भन्दै हुन्थ्यो दादाले, दिने कि नदिने म पनि सल्लाह गर्छु यहाँ।
ठिक छ, मैले यहाँ कति मान्छे देखिरहेको छु, मैले केही साथीहरूलाई बोलाएँ कृष्णजी।
हाम्रो बाउ सर आउनु,
उहाँ चाहिँ हाम्रो सकस सिरियलको स्नेह हो, उतापट्टि हाम्रो बाबा चाहिँ हुनुहुन्छ, उसको आफ्नै
ओके।
ए नमस्ते नमस्ते।
बाबा।
म चाहिँ
ओहो
त्यसै गरी विश्व दाई,
जुठेमा चाहिँ मेरो छोरी है, छोरीको प्रगति मेरो पनि प्रगति नै हो।
हो हो।
यहाँ विश्व दाई है। हामी चाहिँ यसरी सबैजना भेला भइरहेछौँ। यसपछि अरू सिरियलको साथीहरू पनि आउँदै हुनुहुन्छ, सुधा दाईहरू, दामोदर दाईहरू।
सर सर
यता सर यता आउनुहोस्
गरौँ
हजुरलाई आउनु
न।
अब छोरीले अब आज मोमो पसल खोल्नु भएको छ, के भन्नुहुन्छ?
म यताबाट छिर्नै गाह्रो छ कि।
जुठेमा त हामीले देखिरहेका हौँ।
होइन, एकदमै एकदमै राम्रो काम हो होइन।
हजुर
व्यापार बिजनेस गर्नुपर्छ। अब फिल्म खेलेर मात्रै पनि अलिक पुग्दैन होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा साइड बिजनेस त चाहियो नि।
हजुर
त्यसले गर्दा यसले ट्रिपल टी रेस्टुरेन्ट खोलेको थियो, त्यो पनि ठिकै चलिरहेको छ।
हजुर
यो पनि त्यस्तै अलि राम्रै चल्छ। अब यो मोमो पसल पनि अलिक ठुलो राम्रो खाना नै मोमो भएको छ होइन। मोमो भनेपछि सानो सानो केटाकेटीहरू पनि मोमो भनेर किन्छन्, त्यही भएर त्यही टेस्टलाई चाहिँ मोमो गर्न लायो होइन।
र अर्को कुरा, उहाँ चाहिँ रुक्सको चाहिँ पहिलाको टिचर सर हो।
हजुर।
उहाँको चाहिँ के अरे ट्रिपल टीमा पनि उहाँ पार्टनर हो, यहाँ पनि सर र रुक्सकै पार्टनर हो।
ट्रिपल टीबाट।
सरले केही भन्नुहुन्छ?
ओके, ल सरले केही भनिदिनुहोस्।
मैले मात्रै धेरै बोलेँ जस्तो लाग्यो।
दाइ त्यही राख्दा पनि हुन्छ मेरो चाहिँ।
त्यहीँबाट पनि टिप्यो होला सर।
दाइ।
बाला उता राख्नु मैले पनि धेरै बोलेँ।
अनि ठिक छ, मैले बोलिसकेँ होइन,
ल लगभग अब रुक्स र मैले चिन्जान भएको त कति भइसक्यो होला, झन्डै 10-12 वर्ष भयो होला है तिम्रो मेरो चिन्जान भएको त। अफिसियल उसमा चिन्जान थियो। त्यसपछि हामीले सँगै ट्रिपल टी गऱ्यो।
हजुर
ट्रिपल टी गरिसकेपछि यो मोमोको चाहिँ खास मेरो पहिल्यै प्लान थियो, पहिल्यै एउटा मोमो गर्नुपर्छ भनिरहेको थियो तिमीलाई।
हामी अफिसमा हुँदा
अफिसमा हुँदाखेरिदेखि नै मोमो गर्ने गर्ने भनिरहेको थिएँ। त्यो गर्दा गर्दै ठ्याक्क अहिले साइज जुऱ्यो कि
हजुर।
अनि साउनी मनमायाको पनि गर्ने कुरा भएको थियो, पछि फेरि साउनी जुरेछ।
साइज जुरेपछि अनि योभन्दा अगाडि खास ए भएन एउटा तिम्रो क्यारेक्टरको नाम राख्नुपर्छ, त्यसले चाहिँ पिकअप लिनु सजिलो हुन्छ भन्ने थियो कि मेरो।
ए
झन्डै मनमा आएको भनेर गरेको थिएँ, तर त्योभन्दा यो बेटर लाग्यो कि यो धेरै बेटर भयो।
साउनी भने चाहिँ एकदम पर्फेक्ट नाम पनि
बल्छी दाइले दिनुभएको लक्की नाम।
एकदम लकी नाम।
लकी साहब हेरौँ कतिको साथ
अनि त्यसपछि चाहिँ ल साउनीको भनेर अनि के नाम राख्ने राख्ने भन्दा भन्दै गजब जुर्यो।
लकी हुन्छ हो।
अनि गजबसँग अजब पनि मिलाइदियो, अजब साउनीको गजब मोमो बनाइदिएको।
राम्रो होइन, राम्रो एकदम राम्रो हुन्छ भन्नेमा म एकदम विश्वस्त छु है।
त्यो लगानी चाहिँ कति गर्नुभएको हो तपाईँले?
हजुर
लगानी चाहिँ
यसमा त त्यस्तो धेरै छैन, अझै बाँकी छ, कामहरू बाँकी छ।
अझै बाँकी छ काम, कति धेरै बाँकी छ। यो जुठे जान हतार भएको भएर चाहिँ यसरी अलि हतार गरियो होइन।
अब अहिलेलाई त्यति धेरै लगानी छैन। लङ टर्म प्लान चाहिँ हाम्रो के छ भने यो ब्रान्ड नै बनाउने भन्ने छ। यही ब्रान्डको आउटलेटहरू बिस्तारै थप्दै जाने त्यो प्लानिङ छ कि।
हुन्छ। अब यता सरहरू पनि शुभकामना दिनको लागि आउनु भएको छ, केही भनिदिनुहोस् हाम्रो साउनीलाई।
राम्रोसँग चलोस् होइन। बहिनी अब धेरै नजिकको बहिनी हो।
हजुर
अब यसको चाहिँ चेन विभिन्न ठाउँमा होस्, काठमाडौँमा मात्रै नभएर देशको अन्य अरू ठाउँमा पनि होस्, यही शुभकामना छ मेरो बहिनीलाई।
दाइले पनि केही भनिदिनुहोस्।
म त अब म यहीँको परेँ
हजुर।
मेरो छिमेकी पढ्नु भएको छ फेरि।
र अब म पनि यहाँ यसो यहाँ हिँड्ने क्रममा देखेँ र अनि के गर्नु चाहिँ भनेर मैले आफूले बोलाएको तिमीलाई सोद्धाखेरि यहाँनिर चाहिँ अब यस्तो किसिमको गर्ला दाइ भने ठिक छ, हाम्रो अब शुभकामना छ। अब हाम्रो क्षेत्रबाट र यो ठाउँमा बसेको हिसाबले अब बहिनीलाई चाहिएको आवश्यकता सहयोगहरू पुरै दिनेछु र उहाँलाई चाहिँ धेरै धेरै शुभकामना। अब यो चाहिँ एकदम राम्रो होस्,
ओके, अब
मोमो खान धेरै टाढा जानु पऱ्यो
धेरै टाढा।
बुवाले चाहिँ छोरीलाई सपोर्ट गर्नुहुन्छ कि कराउनुहुन्छ त? अब यो चिजमा कराउनुहुन्न नि होइन?
होइन। कराउँदिनँ नि, यस्तो राम्रो काम गरेको ठाउँमा त छोरीलाई कराउनु नै भएन होइन।
अह अह
अनि राम्रो काम गरेकी छिन्, अब होस्, फलोस् फुलोस् होइन, यो यस्तो शाखा धेरै ठाउँमा खोलियोस्, हामी यसरी नै सबै शाखामा जानु पाऊँ। नानीलाई शुभकामना। Thank you.
Thank you. हस् त, ल अब हामी मोमो।